ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन साधनपाद सूत्र 25। सूत्र तद्भावात् संयोगाभावो हानं तद्दृश्यः कैवल्यम्। पतञ्जलि योग सूत्र 25 मा उल्लेखित तद्भावात् संयोगभावो हानं तद्दृश्य कैवल्यम् सूत्रले मोक्ष वा कैवल्य प्राप्तिको मूल सिद्धान्तलाई स्पष्ट गर्दछ। यसअनुसार अविद्या वा अज्ञानको अभाव भन्दा आत्मा र प्रकृति बीचको संयोग अर्थात् गलत पहिचान हट्छ। जब आत्माले आफ्नो वास्तविक स्वरूप शुद्ध स्वतन्त्र साक्षी चैतन्यको अनुभूति गर्छ, तब दुःख, आसक्ति र बन्धनको अन्त्य भएर कैवल्य अर्थात् पूर्ण स्वतन्त्रता प्राप्त हुन्छ। यी शब्दहरूले जीवनका सबै प्रकारका दुःखहरूको मूल कारण अज्ञान नै हो भन्ने सत्य प्रकट गर्छ। अज्ञान हटेपछि आत्माले प्रकृतिबाट आफ्नो छुट्टै अस्तित्व पहिचान गर्छ, जसले मुक्तिको मार्ग खुल्छ। अतः कैवल्य आत्म-जागरणको परम अवस्था हो, जसमा आत्मा पूर्ण रूपले स्वतन्त्र, निरपेक्ष र शुद्ध रहन्छ। शब्दार्थ तद्भावात् संयोगाभावो हानं तद्दृश्य कैवल्यम् मा तद्भावतले अविद्या वा अज्ञानको अभावलाई जनाउँछ, जसले आत्मा र प्रकृति बीचको गलत पहिचान हटाउँछ। जब आत्माले प्रकृतिसँग भएको संयोगको अभावलाई अनुभव गर्छ, अर्थात् आफू शरीर, मन, इन्द्रिय वा बुद्धि होइन भन्ने शुद्ध साक्षी चेतन हो भन्ने दृष्टिकोण उत्पन्न हुन्छ, तब हानम अर्थात् बन्ध, दुःख र भ्रमको अन्त्य हुन्छ। यही सही दृष्टि तदृश्य को उदयले व्यक्तिलाई कैवलम अर्थात् पूर्ण स्वतन्त्रता, मोक्ष वा आत्ममुक्तिको अवस्था प्रदान गर्छ। यसरी अज्ञानको नाशबाट संयोगको अन्त्य भई आत्माले आफ्नो शुद्ध स्वरूप पहिचान गर्दा प्राप्त हुने परम स्वतन्त्र अवस्थालाई कैवल्य भनिन्छ। अर्थात् यहाँ संयोग भन्नाले आत्मा र शरीर, मन, बुद्धि बीचको झुटो पहिचान वा मिलन जनाइन्छ। जब अविद्या नष्ट भई आत्माले आफू प्रकृतिबाट भिन्न शुद्ध साक्षी चेतन हो भन्ने सत्य चिनिन्छ, तब यो संयोगको अन्त्य हुन्छ। यही संयोगको अन्त्यलाई हानम भनिन्छ, अर्थात् जन्म, मृत्यु, दुःख, क्लेश, आसक्ति, बन्धन आदिको पूर्ण नाश। यस्तो सत्य दृष्टिको जागरणपछि आत्मा पूर्ण रूपले स्वतन्त्र, नितान्त शुद्ध र स्वतः स्थित अवस्थामा रहन्छ, जसलाई कैवल्य भनिन्छ। त्यसैले आत्मा प्रकृतिको भिन्नता अनुभूत भएपछि संयोगको अन्त्य भई कैवल्य पूर्ण मोक्ष प्राप्त हुन्छ। भावार्थ आत्मा र शरीर मन बीच भएको संयोग वास्तवमा अज्ञानको कारणले उत्पन्न भएको झुटो पहिचान मात्र हो। जब साधना, विवेक र ज्ञानद्वारा यो संयोग समाप्त हुन्छ, आत्मा आफ्नो शुद्ध स्वतन्त्र असङ्ग स्वरूपमा स्थित हुन्छ। यही अवस्था कैवल्य हो, जहाँ आत्मा कर्मबन्धन, राग, द्वेष, दुःख वा मनोवैज्ञानिक अशुद्धताहरूबाट पूर्णतः मुक्त हुन्छ। संयोगको अन्त्यले आत्मा प्रकृतिका प्रभावदेखि पर रहन्छ अनि अविकारी, निरपेक्ष र स्वतः प्रभ स्वरूपमा अनुभव हुन्छ। यही पूर्ण स्वतन्त्रता र परम शान्तिको अवस्था नै योगशास्त्रले मोक्ष वा कैवल्य भनिएको छ। उदाहरणको लागि जसरी पानी र आगो मिसिएर एउटा मिश्रण बनेको छ भने मिश्रण टुटेर पानी र आगो आफ्नो मूल स्वभावमा फर्कन्छ, त्यस्तै आत्मा र शरीर मनको संयोग पनि अज्ञान र भ्रम हट्दा टुट्छ। जब आत्माले आफ्नो वास्तविक स्वरूप शुद्ध स्वतन्त्र साक्षी चेतन पहिचान गर्छ, तब यो संयोगको अन्त्य हुन्छ र आत्मा पूर्ण स्वतन्त्र, निर्विकार र मुक्त हुन्छ। यसरी प्राकृतिक नियम अनुसार अलग हुँदा आत्मा आफ्नो असली स्वरूपमा फर्कन्छ, जसलाई योगशास्त्रमा कैवल्य वा मोक्ष भनिन्छ। प्रेरणादायी सन्देश। संयोग बन्धनको अन्त्य नै स्वतन्त्रताको प्राप्ति हो। यसले सिकाउँछ कि जीवनका सबै बाधा, भ्रम र मानसिक बन्धनबाट मुक्त भएर मात्र आत्माले शुद्ध स्वतन्त्रता कैवल्य अनुभव गर्न सक्छ। व्यवहारिक प्रेरणा। बन्धनहरूबाट मुक्त नियमित ध्यान, योग साधना र आत्मसम्बोधन अभ्यास गर। आफ्ना मानसिक, भावनात्मक र कर्मजन्य बाँधहरू चिन्दै तिनीहरूलाई तोड। स्वतन्त्रता र शुद्ध चेतनाको आनन्द अनुभव गर। आध्यात्मिक विश्लेषण।
संयोगको अन्त्य हुनु अर्थात् आत्मा र शरीर मन बीचको भ्रम र बाधा हट्नु नै कैवल्य हो। पूर्ण मुक्ति वा मोक्षको अवस्था जब आत्मा यी सबै बन्धनबाट स्वतन्त्र हुन्छ, तब त्यसले आफ्नो शुद्ध अविकारी र साक्षी स्वरूप अनुभव गर्छ। योग साधना विशेष गरी ध्यान, निरीक्षण, विवेक र आत्मानुशासनले यो मुक्ति प्राप्त गर्ने मार्ग देखाउँछ, जसले आत्मालाई भ्रम र असत्यताबाट छुटकारा दिलाई पूर्ण स्वतन्त्रता प्रदान गर्छ। सारांशमा भन्नुपर्दा आत्मा र शरीर मनको संयोग नहुँदा आत्मा पूर्ण रूपले स्वतन्त्र र शुद्ध स्वरूपमा अनुभव हुन्छ। यही अवस्था कैवल्य हो, जसलाई योगशास्त्रले पूर्ण मोक्ष वा आत्ममुक्ति भन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 26 अर्को भागमा। धन्यवाद।